ल भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरू, अघिल्लो क्लासमा हामीले स्पष्ट तरिकाले के बुझ्यौँ भन्दाखेरि हाम्रो चाडपर्व भनेको के हो भन्ने कुरा राम्ररी बुझ्यौँ, हाम्रा चाडपर्वको बारेमा है। अब अहिले आजको कक्षामा हामी के पढ्छौँ आज भन्दा हाम्रो राष्ट्रिय गौरव हो। के हो त हाम्रो राष्ट्रिय गौरव भनेको? हाम्रो राष्ट्रिय गौरव भनेको यस्ता वस्तुहरू हुन्, यस्ता चिजहरू हुन् जसले हाम्रो देशलाई चिनाइरहेका छन् हो, हामीलाई गौरवान्वित बनाएका छन् हो। हामी यी कुराहरू हुनुमा गर्व गर्छौँ हो, त्यसैले हामीलाई यसलाई हाम्रो राष्ट्रिय गौरव भनेका छौँ। अब यो मैले भने, अब पाठमा म मजाले के भनेको छ त्यो बुझौँ है त। ल, हाम्रो राष्ट्रिय गौरव, ल सुनौँ है। राष्ट्रलाई विश्वमा चिनाउने महत्त्वपूर्ण सम्पदाहरू राष्ट्रिय सम्पदा भनिन्छ हो। राष्ट्रलाई विश्वभरि चिनाउने महत्त्वपूर्ण सम्पदाहरूलाई राष्ट्रिय सम्पदा भनिन्छ। हाम्रो देशमा यस्ता थुप्रै सम्पदाहरू छन् जसले हाम्रो पहिचानलाई उच्च बनाएका छन् हो। संसारमा सबैभन्दा अग्लो शिखर सगरमाथा र अन्य 8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमालमध्ये 8वटा नेपालमै छन् अरे। हेर्नु त, भन्नु चाहिँ के हो, संसारभरि 8000 मिटरभन्दा अग्लो हिमालहरू 14वटा छन् अरे, जसमध्ये 8वटा त नेपालमै नै छन् अरे। मान्छेले हेर्नुहोस् त कस्तो अद्भुत। र संसारको सबैभन्दा उच्च शिखर सगरमाथा पनि नेपालमै छ हो। अब सामाजिक सांस्कृतिक विविधता, प्राकृतिक तथा ऐतिहासिक सम्पदा, शान्ति र सहिष्णुता हाम्रा गौरवहरू हुन्। यहाँ हामी यिनै गौरवहरूका विषयमा संक्षेपमा चर्चा गर्छौँ है त, थोरै छोटकरीमा चर्चा गर्छौँ भनेको छ। अब सामाजिक सांस्कृतिक विविधता हो, हाम्रो संस्कृति, भाषा, संस्कृति विविधता भनेको हरेक विविधता भनेको कस्तो भन्दाखेरि चाहिँ अब जस्तै एउटा मात्र होइन के, अन्य थरी थरीका विविधताहरूको थरी थरीका प्राकृतिक तथा ऐतिहासिक, प्राकृतिक तथा ऐतिहासिक। प्राकृतिक भनेको त प्रकृतिले बनाएको, ऐतिहासिक भनेको इतिहास बोकेको सम्पदाहरू छन् र शान्ति र सहिष्णुता हाम्रा गौरवहरू हुन्। यहाँ हामी यिनै गौरवहरूका विषयमा संक्षेपमा चर्चा गर्दैछौँ है। ल भाइ बहिनी सुरु गरौँ। कमा हेर्नुहोस् त, सामाजिक सांस्कृतिक विविधता। सामाजिक सांस्कृतिक विविधता भनेको के हो त? हाम्रो संस्कृति, हाम्रो चलिआएका संस्कारहरू, त्यो बारेमा हामी थोरै चर्चा गर्छौँ यहाँ हो। नेपाल बहुल जाति, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। बहुजातीय भनेको धेरै जातिहरू भएका, धेरै भाषाहरू बोलिने, भाषिक भनेको बहुभाषिक भनेको धेरै भाषाहरू बोलिने, बहुसांस्कृतिक भनेको धेरै संस्कृतिहरू भएको हो, संस्कृतिको धनी। यी विविधताले हाम्रा समाज, सांस्कृतिक र आर्थिक गतिविधि प्रभाव पारेका छन् हो। यी थरीथरीका हो छरिएका फुललाई सामाजिक, सांस्कृतिक र आर्थिक गतिविधिले प्रभाव पारेका छन्। भाषा, वेशभूषा, खानपिन, पेसा, व्यवसाय पनि भिन्नता पाइन्छ हो। पहाडको मान्छेले एउटा गर्छ, हिमालको पहाड मान्छेको एउटा गर्छ, तराईको मान्छेको पेसा एउटा छ, उसको जीवनशैली फरक छ होइन, पुरै एउटा जातिको शैली, जीवनशैली फरक, अर्को जातिको घरको शैली फरक छ, बिहा व्रतबन्ध सबै आफ्नो आफ्नो तरिकाले गरिरहेका छन्, फरक फरक चाडपर्व। यही नै हाम्रो भिन्नता, यही नै हाम्रो राष्ट्र गौरव। चाडपर्वहरू पनि फरक फरक छ, चाडपर्वहरू पनि के छ, फरक फरक छन्। समाजको बनोट, परिवारको संरचना स्थान अनुसार फरक फरक छ हो। समाजको बनोट ठुलो सानो होइन, कस्तो खालको समाज छ त्यो पनि ठाउँ ठाउँ अनुसार फरक छ, स्थान अनुसार फरक छ। यी फरक फरक संरचना र विविधतामा रमाउने र सम्मान गर्ने नेपाली संस्कार गौरव गर्न लायक छन्। र हरेक संस्कार फरक फरक भए पनि एकअर्कालाई गर्ने सम्मान देख्दा यो संस्कार गौरव गर्न लायकको छ भनिएको छ। पूर्वको मारुनी, साकेला नाच र सुदूरपश्चिमको देउडा लोकप्रिय छन्। अब यस्तो छ, पूर्वको मारुनी नाच, साकेला नाच र सुदूरपश्चिमको देउडा लोकप्रिय छन् अरे हो। अब मारुनी नाच पनि भयो, नाचको नामै हो, अनि साकेला नाच र सुदूरपश्चिमको देउडा लोकप्रिय छ अरे। यसै गरी गण्डकी प्रदेशको सोरठी नाच होस् वा तराई मधेसको झिझिया नाच हो, गण्डकी प्रदेशको सोरठी नाच हो वा तराई मधेसको झिझिया नाच महत्त्वपूर्ण पनि उस्तै छ। त्यसैले नेपाली, मैथिली, भोजपुरी, अवधी थारू, डोटेली, नेवारी आदि भाषाहरू तथा यहाँ प्रमुख भाषाको रूपमा बोलिन्छन्। यी सबै देशको सामाजिक सांस्कृतिक विविधता बोकेका छन्। तसर्थ सामाजिक सांस्कृतिक विविधता हाम्रो पहिचान र गौरव हो। त्यसैले सामाजिक सांस्कृतिक विविधता, संस्कृतिमा विविधता होइन, हाम्रो पहिचान हो र हाम्रो गौरव पनि हो। खमा प्राकृतिक सौन्दर्य, प्रकृतिको सुन्दरता। नेपाल हिमालय पर्वतको दक्षिणी भागमा अवस्थित सुन्दर देश हो। नेपाल हिमाली श्रृङ्खला, पर्वत श्रृङ्खलाको दक्षिण भागमा अवस्थित सुन्दर देश हो। प्राकृतिक सौन्दर्य, प्रकृतिको सुन्दरता। अझ हामी संस्कृतिको, जात जातिको, वेशभूषाको कुरामा गर्दैछौँ, जुन कुरामा हामी गर्व गर्छौँ। अब हामी प्रकृतिको कुराहरू, प्रकृतिले दिएका कुरा जुन कुरा हामी गौरव गर्छौँ। जस्तै यहाँको भौगोलिक बनावट उचाइ अनुसार फरक छ हो। यहाँका भूभाग तराई, पहाड, हिमाल, नदी, बेसी, खोज, उपत्यका मिलेर बनेको छ हो। तराई, पहाड, हिमाल, नदी, अब उपत्यका भनेको भ्याली हो। उपत्यका भनेको पहाडको बिचमा रहेको भाग, नदी, बेसी, फाँटहरू। यहाँ घाँसे भूमिहरू पनि छन्। नदी, झरना, ताल, छहरा र हरियालीले यहाँको सौन्दर्य बढाएको छ। नदी, झरना, ताल, छहरा र यहाँका हरियालीले यहाँको सौन्दर्य छरेको छ। नदीले, झरनाले अझै यहाँ सुन्दरता थपेको छ, जो प्रकृतिले नै हामीलाई दिएको छ। यी सबै कुराले गर्दा हाम्रो देश प्राकृतिक रूपमा रमणीय छ, यो पनि हाम्रो गौरव हो अरे होइन। यी कारणहरूले गर्दा, यी सबै कुराहरूले गर्दा हाम्रो देश प्राकृतिक रूपमा रमणीय छ, एकदम हेर्न लायक, एकदम घुम्न लायक, एकदम रमाइलो छ। यो पनि हाम्रो गौरव। जस्तै यहाँ त कस्तो देखाएको छ, यहाँ हिमाल देखाइएको छ, हेर्नु कस्तो मजाको, आहा टलक्क टल्केको हिमालमा मलाई त यो पहेँलो गराउनु नि मन लाग्ने त। टलक्क टल्केको हिमाल, पहाड ट्याक्क हेर्नु देख्नु, यहाँ देखेको छ हरियाली देखाएको छ, यहाँ यहीँ हिमाल छ, यहीँ पहाड छ, यहीँ फेरि हरियाली छ, यहीँ लाली गुराँस ढकमक्क फुलेको छ, हेर्नुहोस् त, यहीँ लाली गुराँस कस्तो मजा ढकमक्क फुलेको छ हो। यस्तो कहाँ हुन्छ, सबै देश हुँदैन नि, कति राम्रो छ, यसमा हामी गौरव गर्नुपर्छ भाइ बहिनीहरू। अब यहाँ देखाइएको के छ माथि हेर्नु त, अघि भन्न बिर्सेछु, यो भनेको जात जाति वेशभूषा एउटै, हामी नेपालीहरू कसरी बसेका छौँ हो, सबै पेसाका मान्छेहरू यहाँ जात जातिका मान्छेहरू नेपालमा यसरी बसेका छौँ, छरिएर बसेका छौँ, तर सबैजना एक हौँ भनेर बसेका छौँ हो। अब हेर्नुहोस् गमा ऐतिहासिक सम्पदा के हो? ऐतिहासिक सम्पदा हाम्रो देशमा थुप्रै प्रसिद्ध ऐतिहासिक स्थल। अब हाम्रो के हुन्छ, यस्तो ऐतिहासिक इतिहासमा बनेका कुराहरू होइन, कलाकृतिहरू, संस्कृतिहरूको बारेमा कुरा गर्छौँ, जसले हामीलाई अझै पनि त्यो सम्झिँदा, त्यो कुरा गर्दा हामीलाई गौरवको अनुभव हुन्छ। जस्तै यहाँ धेरै हाम्रो देशमा थुप्रै प्रसिद्ध ऐतिहासिक स्थल छन्। यहाँ धेरै गढी, शिलालेख, मठ मन्दिर, दरबार, स्तूपाहरू रहेका छन्। शिलालेख भनेको कुनै पनि ढुङ्गामा कोरिएका शब्द अक्षरहरू, अनि मठ भनेको मन्दिर भयो, मठ मन्दिर भइहाल्यो, काठले बनाएको भयो कुरा मठ भयो, मन्दिर भयो, दरबार भयो, स्तूपा गुम्बाहरू र गढी। अब गढी भनेको के हो भन्दा, अब गढी भनेको भाइ बहिनीहरू किल्ला हो कि। अब किल्ला भनेको के हो भन्नु होला, किल्ला भनेको पहिला पहिला राजाहरूले आफ्नो चाहिँ दरबार, आफ्नो चाहिँ राज्य जोगाउनलाई आफ्नो बोर्डर अथवा सिमाना सिमानातिर किल्लाहरू बनाउनु गर्थे, गढीहरू बनाउनु गर्थे, ढुङ्गे ढुङ्गाले बाँधेर, ताकि दुश्मनहरूले आएर त्यो सिधै चाहिँ आक्रमण नगरून् भनेर है, त्यो भनेको गढी। जस्तै अब यिनीहरूलाई ऐतिहासिक सम्पदा भनिन्छ। अब यिनीहरूलाई ऐतिहासिक के भन्छ, शिलालेख, मठ मन्दिर, दरबार, स्तूपाहरू होइन, जुन इतिहासमा बनिसक्यो। जस्तै यो तस्बिर हेर्नु त कति राम्रो, आहा मन्दिरहरू, आहा हेर्नुहोस् त, यो त सायद भक्तपुर दरबार स्क्वायरतिरको हो है। यो भनेको हाम्रो सांस्कृतिक सम्पदाहरू हो कि, ऐतिहासिक सम्पदा, सांस्कृतिक भन्दा नि ऐतिहासिक सम्पदाहरू भन्न सकियो। अब यी सम्पदाले हाम्रो देशको ऐतिहासिक पहिचानसहित देशको गौरव पनि बढाएका छन्। चाँगुनारायण भक्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, नुवाकोट साततले दरबार, साततल्ले दरबार के सात नुवाकोटको साततल्ले दरबार, जानकी मन्दिर, जनकपुरको आछामको पञ्चदेवल, सिन्धुली गढी, जितपुर गढी हाम्रा महत्त्वपूर्ण ऐतिहासिक सम्पदाहरू हुन् हो। यी नेपाली कला र संस्कृतिको उत्कृष्ट नमुना हुन्। हाम्रो नेपाली कला र संस्कृतिको एकदम उत्कृष्ट यिनी नमुनाहरू हुन्। यो त हाम्रो नमुनाहरू मात्र हुन्, यस्ता धेरै छन्। यिनले विश्वमा नेपाली पहिचानका लागि सहयोग पुर्याएका छन्। त्यसैले ऐतिहासिक सम्पदा नेपालीका लागि गर्वको विषय हो। त्यसैले ऐतिहासिक सम्पदा नेपालीका लागि गौरवको विषय हो, हो कि नै? गौरवको विषय हो नि त। यस्तो हाम्रो पुर्खाले यस्तो गराएर छोडिदिनु भएको छ, हामीलाई गौरव गर्ने लायकको कुरा छ। अब घ नम्बरमा ऐतिहासिक व्यक्तित्वका को देश। अब ऐतिहासिक व्यक्तित्वको जस्तै नेपाल गौतम बुद्ध, सीता, यो त हामीले कक्षा 5 मा पनि पढ्यौँ। गौतम बुद्ध, सीता, भृकुटी, अंशुवर्मा, अरनिको, पृथ्वीनारायण शाह जस्ता व्यक्तिहरू जन्मिएका थिए। अब गौतम बुद्ध के हुन्? एसियाको ज्योति हुन् होइन भनेर सबैलाई थाहा छ। सीता को हुन्? आदर्श नारी, आदर्श पत्नीको रूपमा चिनिन्छ, हो कि नै? स्वच्छ, सत्य र पवित्रताको प्रतीकको रूपमा पनि मानिन्छ। कसलाई? सीतालाई। अब भृकुटी भइहाल्नुभयो। जस्तै अंशुवर्मा कुशल शासकको रूपमा। अरनिको को त? अब जमानाको त्यतिखेरको सबभन्दा उत्कृष्ट आर्किटेक्चर होइन अरनिको, जसले चाहिँ चाइनामा अझै पनि उहाँको आर्किटेक्चरहरू बन्छ। पृथ्वीनारायण शाहको भन्दाखेरि जस्तै अब नेपाल एकीकरण गर्ने होइन, महान योद्धा होइन, राजा, अब जस्ता व्यक्तित्व जन्मिएका देश हो। अब हाम्रो देशको गौरव विभिन्न प्राचीन ऋषिमुनिहरूसँग पनि जोडिएको छ। जस्तै यी हाम्रो पहिचान र शान हुन् हो। गौतम बुद्ध शान्ति र सहिष्णु संस्कार, बलभद्र अमरसिंह वीरताको गाथा, बहादुर शाह र भीमसेन थापा जस्ता राष्ट्रवादी व्यक्तिहरू हाम्रा आदर्श शासक हुन् हो, आदर्श शासक र हाम्रो शान हुन्। अब बलभद्र, अब जस्तै गौतम बुद्ध चिन्नुभयो, बलभद्र चाहिँ नालापानीको युद्धमा ठुलो कमान्डर हुनुहुन्थ्यो। अमरसिंह थापा भइहाल्नुभयो, उहाँको तपाईँ सबै सुन्नुभयो, लिभिङ लायन पनि भनिन्छ उहाँलाई। र अर्को बहादुर शाह हो, भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री, उहाँ पनि अब शान हुन् हाम्रो। अब उनीहरू नेपाली गौरव र पहिचानको धरोहर, उनीहरू को हुन् त? नेपाली गौरव, नेपालको गौरव र पहिचान, नेपाललाई चिनाउने धरोहर हुन् हो। ल ठिक छ। अब ङ नम्बरमा हेर्नुहोस् त, शान्ति र सहिष्णु संस्कार। अब शान्ति भनेको थाहा छ, अब अघि हामी सहिष्णु सहिष्णु भनेको छौँ। अब यो सहिष्णु भनेको के हो भन्दाखेरि चाहिँ ल अब शान्ति र सहिष्णु संस्कार भनेको, सहिष्णु भनेको सहनशीलता हो, सहनशीलता। अब नेपाल प्राचीन कालदेखि नै धार्मिक सहिष्णुता भनेको धार्मिक अब डिसिप्लिन अनुशासनमा बस्ने हैन, सहनशीलताले एकदम संस्कार भएको सभ्य हो कि नै, सभ्य शिष्ट व्यवहार गर्ने, हाम्रो व्यवहार, हाम्रो शैली, जीवनशैली, हाम्रो अरूलाई गर्ने सम्मान इज्जत हो कि अरूलाई गर्ने प्रेम देखेर संसार चकित छ हुन्छ। विभिन्न धर्महरूबीच सहिष्णु सम्बन्ध, एकअर्कालाई सहने सहिष्णु भनेको सबै मिलेर बस्ने हो, जुन सम्बन्ध छ त्यसलाई हामी भनिन्छ। यहाँ धार्मिक र सामाजिक रूपमा मानिसहरू मिलेर बसेका छन्। धर्म फरक फरक भए पनि समुदाय समाज फरक फरक भए पनि मिलेर बस्ने गर्छन्। एउटा धर्मले अर्को धर्मलाई हेला गर्ने, होच्याउने गरेको पाइँदैन। एउटा धर्मले अर्को धर्मलाई होच्याउने गरेको पनि पाइँदैन। हेर्नुहोस् है, सबै धर्म समान मान्छन्। धर्मको नाममा झगडा र द्वन्द्व हुने गरेको छैन। धर्मको नाममा कहिल्यै पनि झगडा वा द्वन्द्व हुने नै गरेको छैन, हो कि नै? यो धार्मिक सहिष्णुताको उत्कृष्ट नमुना हो। संसारभर लडाइँ झगडा गर्छन्, यो धर्म त्यो धर्म, तर हामी मिलेर बसिरहेका छौँ। समुदायमा पनि विभिन्न चाडपर्व मिलेर मनाउने गरेको उदाहरण पाइन्छ। शान्तिका दूत भगवान बुद्धको शान्ति सन्देशले नेपाललाई विश्वमै शान्तिप्रिय राष्ट्रको रूपमा चिनाएको छ हो। शान्तिदूत भगवान हो, शान्तिदूत हो, शान्तिदूत भगवान गौतम भगवान बुद्धको शान्ति सन्देशले नेपाललाई विश्वमै शान्तिप्रिय राष्ट्रको रूपमा चिनाएको छ। त्यसैले सहिष्णुता र शान्ति हाम्रो गौरव गर्न लायक पक्षहरू हुन्। त्यसैले सहनशीलता, सहिष्णुता भनेको सहनशीलता र शान्ति हाम्रो गौरव गर्न लायक पक्षहरू हुन्। ठिक छ। ल अब विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू हो, विश्वको वर्ल्ड हेरिटेज लिस्ट भन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरू पनि हाम्रो छन्। जस्तै नेपालमा थुप्रै ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू छन्। यी सम्पदामध्ये 10वटा सम्पदाहरू युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यी सम्पदाहरूमा दुईवटा मन्दिर छन्, जसमा पशुपति र चाङ्गुनारायण मन्दिर पर्दछन्। बौद्ध धर्मसँग सम्बन्धित स्वयम्भूनाथ, बौद्धनाथ र लुम्बिनीलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। यस्तै प्राचीन कला कौशलले भरिपूर्ण हनुमान ढोका दरबार क्षेत्र, पाटन दरबार क्षेत्र र भक्तपुर दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीकृत गरिएको छ। जस्तै के भन्छ, यी सम्पदामध्ये 10वटा सम्पदाहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्। नेपालमा थुप्रै ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू छन्। यी सम्पदामध्ये 10वटा सम्पदा युनेस्को विश्व सम्पदा सूचीमा सूचित गरिएको छ अरे। जसमध्ये मन्दिरहरूमध्ये कुन कुन पर्छ? पशुपतिनाथ चाङ्गुनारायण मन्दिर र तपाईँको बौद्ध धर्मको हिसाबले हेर्ने हो भने स्वयम्भूनाथ, बौद्धनाथ र लुम्बिनी पर्छ भने कला कौशलको हिसाबले भरिपूर्ण हेर्ने हो भने हनुमान ढोका दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचित गरिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज पनि विश्व सम्पदामा सूचीकृत गरेका छन्। राष्ट्रिय निकुञ्जहरूमध्ये सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज पनि परेको छ। यी सम्पदाहरूले विश्वमा हाम्रो देशको नाम शान बढाएका छन्, नेपाली हुनुमा गौरव बोध गराएका छन्। यी कुराहरूले हामीलाई नेपाली हुनुमा गर्व तुल्याएका छन् र संसारभर चिनाएका छन्। र अभ्यासमा हेरौँ, राष्ट्रिय गौरव भन्नाले के बुझिन्छ? राष्ट्रिय गौरव भन्नाले यस्ता कलाकृतिहरू, यस्ता वस्तुहरू हुन्, यस्ता विचारहरू, यस्ता व्यक्तिहरू हुन् जसले आफ्नो हाम्रो राष्ट्रलाई संसारभर चिनाएका छन् र हामीले ती कुरा हुनुमा हामीले आफूमा गर्व पनि गर्छौँ। ठिक छ, एक अरू मिलाएर लेख्नु तपाईँले है। धार्मिक सहिष्णुता भनेको के हो, यसले महत्त्व के हो? जस्तै धार्मिक सहिष्णुता भनेको विभिन्न जात जाति धर्महरू विभिन्न भए पनि होइन, विविधता भए पनि धार्मिक विविधता भए पनि सबैजना एकअर्कालाई सहनशीलतापूर्वक सहेर एकअर्का बीच एकताबद्ध रूपमा माया यो माला बुनेर हो, जस्तै माला बुनेर भन्नुको अर्थ जस्तै फुल भनेको कस्तो हुन्छ, फुल अब जस्तै यो फुल भयो, यो फुल भयो, यो फुल भयो, यो फुललाई जोड्ने काम केले गर्छ? एउटा धागोले। यस्तो धागो जस्तो एउटा माला जस्तो बनेर होइन, जस्तै सहियो थुङ्गा फुलका हामी राष्ट्रिय गाना भने जस्तै यसरी बसिरहनुलाई नै सबैजना मिलेर बस्नु, एकताबद्ध सहकार्य होइन, सद्भावका साथ बस्नु नै धार्मिक सहिष्णुता हो। ठिक छ, यो भयो। तेस्रो नम्बरमा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको सूची बनाउनुहोस् अरे हो। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको सूची बनाउनुहोस् भनेको के के छ हेर्नुहोस् त, मैले तपाईँलाई सम्झाइदिन्छु। एउटा मन्दिरहरूमध्ये पशुपति मन्दिर भयो, अर्को चाङ्गुनारायण मन्दिर भयो, त्यस्तै गरी अब अर्को हुन्छ यो चाहिँ कला कौशलले हिसाबले हनुमान ढोका दरबार स्क्वायर भयो, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायरहरू परे। राष्ट्रिय निकुञ्जको हिसाबले चितवन राष्ट्रिय निकुञ्ज भयो, सगरमाथा राष्ट्रिय निकुञ्ज भयो। त्यस्तै अब अरू के हुन्छ, बौद्ध धर्मको हिसाबले हेर्ने हो भने मन्दिरहरू, मठ मन्दिर स्तूपाहरू हेर्ने हो भने बौद्धनाथ भयो, स्वयम्भूनाथ भयो। त्यसपछि के के छ हेरौँ त्यहाँ, बौद्धनाथ स्वयम्भूनाथ के के छ हेर्नु त, बौद्धनाथ, स्वयम्भूनाथ र अर्को लुम्बिनी भयो। यसरी चाहिँ मिलाएर लेख्नु पर्यो, जे जे लेखेको छ जस्तो पनि मलाई यहाँ हाइलाइट गरिदिन्छु हेर्नुहोस् है। हनुमान ढोका यहाँ अर्को कलर, हनुमान ढोका दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर यो भयो। बौद्ध धर्म सम्बन्धी बौद्धनाथ, लुम्बिनी लगायतको यो स्वयम्भू भयो। त्यस्तै अब तपाईँको अर्को के हुन्छ, सम्पदाहरू जसमा पशुपति चाङ्गुनारायण मन्दिर परेको छ। त्यस्तै अब विश्व सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज भयो हो। यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। अब क्रियाकलापमा एक्टिभिटिजमा 1 नम्बरमा हेर्नुहोस् त, सामाजिक तथा सांस्कृतिक विविधता झल्काउने विभिन्न पक्षको सूची बनाई कक्षामा प्रस्तुत गर्नुहोस्। सामाजिक तथा सांस्कृतिक विविधता भनेको समाजमा र संस्कृति जुन विविधता छ हो त्यो झल्काउने विभिन्न पक्षहरूको सूची गराउनुहोस्, लिस्ट गराएर आउट गरेर राख्नुहोस् अरे। जस्तै के के हुन्छ, के के हुन्छ भन्नु त, जस्तै अब झल्काउने विभिन्न पक्षको सूची, जस्तै चाडपर्व भयो हो, मठ मन्दिर भयो, सामाजिक तथा सांस्कृतिक विविधता भयो, चाडपर्व भयो, अनि त्यसपछि अरू के के हुनसक्छ, सामाजिक तथा सांस्कृतिक विविधता झल्काउने विभिन्न पक्षको सूची बनाई। अब जस्तै अब अरू चाडपर्व भयो, अनि अरू चाडपर्व भयो, अर्को के भयो, अरू तपाईँको हाम्रो संस्कृति, भाषा हो कि नै, अनि त्यसपछि अरू के हुनसक्छ हेर्नुहोस् त, अरू भनेको तपाईँको जीवनशैली होइन, वेशभूषा, अनि वेशभूषा भनेको कपडा लगाइ खुवाइ त्यो पऱ्यो। अब त्यस्तै अरू के हुनसक्छ हेर्नुहोस् त, यहाँ सर्च गर्नुहोस्, यहीँ सबै हुन्छ है, पाठमै हुन्छ है। जस्तै अब ल हाम्रो सामाजिक जस्तै तपाईँलाई म देखाउँछु, यहाँ हेर्नुहोस्, भाषा, वेशभूषा, खानपिन, पेसा, व्यवसाय पनि भिन्नता पाइन्छ, चाडपर्व हो कि नै, यो भयो एउटा। अरू के हुन्छ, सामाजिक बनोट, परिवार संरचना, स्थान, यी कुराहरू चाहिँ हाम्रो समाज र सांस्कृतिक विविधताको पक्षहरू हुन्। अब हेर्नुहोस् 2 नम्बरमा, नेपालको गौरव बढाउने तपाईँको समुदायमा भएका प्राकृतिक तथा ऐतिहासिक स्थलहरू खोजी गरेर कक्षामा, जस्तै मन्दिर हुनसक्छ, पार्कहरू हुनसक्छ, या कुनै शिलालेख हुनसक्छ, मूर्ति हुनसक्छ, राष्ट्रिय निकुञ्ज हुनसक्छ, पार्क जू हुनसक्छ हो, यी कुराहरू भयो। तपाईँले लेख्नु होला के के छ तपाईँको घर वरिपरि, तपाईँको समुदाय वरिपरि। अब परियोजना कार्य भनेको प्रोजेक्ट वर्क भन्छ, के रहेछ परियोजना कार्य दिएको ल हेरौँ है त। शिक्षकको सहयोगमा स्थानीय स्तरमा अवस्थित ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलको भ्रमण गर्ने। ल है भाइ बहिनीहरू, ल खुसी खबर, भ्रमण आयो, सर म्याडमलाई भन्नु पऱ्यो, सर यहाँ त भ्रमण गर्नु भनेको चाहिँ हामीलाई भ्रमणमा लग्नु पऱ्यो भनेर। र उक्त ऐतिहासिक सम्पदा परिचय, महत्त्व, वर्तमान अवस्था बारेमा खोजी गरेर प्रतिवेदन लेख्नुहोस्। गएर मात्र आउने होइन, त्यहाँ गएर जस्तै प्रोजेक्ट वर्क भनेको त्यो ठाउँ कस्तो छ के छ भनेर अवलोकन गर्ने, त्यो बारेमा आएर क्लासमा सबैलाई भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। ठिक छ, यो कुरा भयो। त्यस्तै भए हाम्रा धार्मिक तथा सांस्कृतिक सम्पदाहरू भनेर सोधिएको छ, यो बारेमा हामी अब अर्को कक्षामा पढ्छौँ भाइ बहिनीहरू। अहिलेको लागि बिदा माग्छौँ। Bye bye.